बजारमा लुगा किन्न जाँदा नि हामीलाई प्राय के लाग्छ भने एउटा साधारण पसलमा पाइने 1000 रुपैयाँको ज्याकेटभन्दा ठूलो मलमा पाइने 10,000को ब्रान्डेड ज्याकेटले बढी न्यानो दिन्छ।
त्यो त एकदमै सामान्य मानवीय मनोविज्ञान नै भयो नि।
हो, त्यही त। अनि त्यो बढी टिकाउ हुन्छ भन्ने पनि लाग्छ। तर एकछिन सोचौँ त, यदि यही मनोविज्ञान बालबालिकाको स्वास्थ्य र जीवन बचाउने कुरा अर्थात् खोपमा पनि लागू भयो भने के हुन्छ?
बाफरे, यो त निकै गम्भीर विषय हो।
हो नि, के साँच्चै महँगो पैसा तिरेर प्राइभेट अस्पतालमा लगाइने खोपले मात्र रोगहरूबाट राम्रो सुरक्षा दिन्छ त? वा यो केवल हाम्रो मनमा गडेर बसेको टोल छिमेकमा सुनेको भरमा फैलिएको एउटा डरलाग्दो भ्रम मात्र हो? आजको यस गहिरो छलफलमा हामी यही विषयलाई केलाउँदैछौँ।
यो विषयमा कुरा गर्न एकदमै ढिला भइसकेको थियो जस्तो लाग्छ मलाई। आजकल हरेक घरमा यसले निकै ठूलो अन्योल सिर्जना गरेको छ।
एकदम। त्यसैले आज हामी नर्स अनु न्यौपानेको एक महत्त्वपूर्ण अन्तर्वार्ता र त्यसमा उठाइएका तथ्यहरूलाई आधार मानेर कुरा गर्नेछौँ। हाम्रो मुख्य उद्देश्य भनेको सरकारी र निजी खोप बीचको वास्तविक प्राविधिक फरक, यसको पछाडिको विज्ञान र समाजमा रहेका भ्रमहरूको चिरफार गर्नु हो।
स्वास्थ्य जस्तो संवेदनशील विषयमा जब यो उपभोक्तावादी मनोविज्ञान मिसिन्छ नि, तब तथ्यभन्दा बढी हल्ला हावी हुन थाल्छन्।
सही भन्नुभयो। हामीले बुझ्नै पर्ने मुख्य कुरा के हो भने महँगो शुल्क तिर्दैमा शरीरले पाउने सुरक्षा पनि त्यही अनुपातमा बढ्छ भन्ने ग्यारेन्टी विज्ञानले दिन्छ कि दिँदैन त?
मलाई लाग्छ यहीँबाट कुरा सुरु गर्नुपर्छ। मानव मस्तिष्कले नि अवचेतन रूपमै मूल्यलाई गुणस्तरसँग जोड्ने गर्छ क्या।
पैसा तिरेपछि पक्कै केही विशेष कुरा पाइन्छ भन्ने भावना।
हो, ठ्याक्कै त्यही। यही भावनाले अभिभावकहरूलाई निकै प्रभाव पारेको हुन्छ। नर्स न्यौपानेले पनि आफ्नो अन्तर्वार्तामा स्पष्ट रूपमा औल्याउनु भएको छ कि मानिसहरूमा महँगो भनेको राम्रो र सरकारी भनेको कमसल भन्ने अत्यन्तै गहिरो मनोवैज्ञानिक भ्रम छ।
तर यसमा अभिभावकको मात्र दोष पनि त छैन नि, होइन र? हरेक आमा बाबु आफ्नो बच्चालाई संसारकै उत्कृष्ट कुरा दिन चाहन्छन्।
एकदम सही कुरा। त्यही चाहनाले नै उनीहरूलाई महँगो विकल्प छनौट गर्न प्रेरित गर्ने हो। उनीहरूलाई लाग्छ पैसा तिरेपछि बच्चा सुरक्षित हुन्छ।
मलाई यहाँनिर एउटा कुरा जोड्न मन लाग्यो। यो मनोविज्ञानलाई नै आजकाल सामाजिक सञ्जालले झनै खतरनाक रूपमा मलजल गरिरहेको छ जस्तो लाग्छ।
त्यो त हो, सामाजिक सञ्जालको प्रभाव त छुट्टै छ।
त्यही त, कसैले बिना कुनै वैज्ञानिक आधार केवल एउटा संयोगको भरमा मेरो बच्चालाई सरकारी खोपले यस्तो नकारात्मक असर गर्यो भनेर फेसबुक वा कतै लेखिदिन्छ अनि त्यो कुरा ढडेलो जस्तै फैलिन्छ।
अनि मानिसहरू त्यही पढेर तर्सिन्छन्।
हो नि। तर प्राविधिक रूपमा हेर्दा नि साँच्चै भन्नुपर्दा सरकारी अस्पतालमा लगाइने खोपको गुणस्तर र निजी अस्पतालमा लगाइने खोपको गुणस्तरमा साँच्चै केही फरक हुन्छ त?
वैज्ञानिक र प्राविधिक दृष्टिकोणबाट हेर्दा यो पूर्ण रूपमा गलत धारणा हो। सरकारी खोप कुनै पनि हालतमा कमसल हुँदैनन्। भने नि, कुनै पनि खोप सिधै अस्पताल वा स्वास्थ्य चौकीमा आइपुग्दैन, चाहे त्यो सरकारी कार्यक्रमको लागि होस् वा निजी अस्पतालको लागि। हरेक खोपले विश्व स्वास्थ्य संगठन र राष्ट्रिय स्वास्थ्य निकायहरूको अत्यन्तै कडा गुणस्तर परीक्षण पार गरेको हुनुपर्छ।
भनेपछि त्यस्तो सजिलै बजारमा आउँदैन?
आउँदैन नि। ल्याबमा वर्षौंको अनुसन्धान, विभिन्न चरणका क्लिनिकल परीक्षणहरू र कडा सुरक्षा मापदण्ड पूरा गरेपछि मात्रै कुनै पनि खोप बालबालिकाको शरीरमा प्रयोग गर्न पाइन्छ।
भनेपछि सरकारी स्वास्थ्य संस्थामा निशुल्क पाइँदैमा त्यसमा मिसाइएको औषधीय तत्त्व कमजोर हुन्छ वा त्यसले शरीरमा गर्ने काम कम प्रभावकारी हुन्छ भन्नु विज्ञानको नजरमा हास्यास्पद कुरा हो।
100%। अझ रोचक कुरा त के छ भने नि, खोप भनेको अत्यन्तै संवेदनशील जैविक पदार्थ हो।
तापक्रम मिलाउनु पर्छ भन्ने सुनेको थिएँ मैले।
हो नि। यसलाई भण्डारण गर्न र एक ठाउँबाट अर्को ठाउँमा लैजान निश्चित तापक्रम निरन्तर कायम राख्नुपर्छ, जसलाई प्राविधिक भाषामा कोल्ड चेन वा चिस्यान प्रणाली भनिन्छ। दशकौंदेखि सञ्चालनमा रहेको सरकारी खोप कार्यक्रमको यो चिस्यान प्रणाली नि गाउँ-गाउँसम्म फैलिएको हुन्छ र यसको निरन्तर निगरानी भइरहेको हुन्छ। कतिपय अवस्थामा त साना प्राइभेट क्लिनिकहरूको भन्दा सरकारी खोप भण्डारण प्रणाली धेरै भरपर्दो हुन सक्छ क्या।
यो त एकदमै नयाँ र महत्त्वपूर्ण जानकारी भयो। सरकारी प्रणालीको त्यो पूर्वाधार झन धेरै बलियो हुन्छ।
एकदम।
तर यहाँनिर मेरो एउटा प्रश्न छ। यदि सरकारी खोप पनि उत्तिकै सुरक्षित, उत्तिकै गुणस्तरीय र पूर्ण रूपमा प्रमाणित छन् भने मानिसहरू किन प्राइभेट अस्पतालमा त्यति धेरै महँगो शुल्क तिरिरहेका छन् त?
यो एकदमै जायज प्रश्न हो।
मैले स्रोत सामग्रीहरू अध्ययन गर्दा के देखेँ भने नि, प्राइभेट अस्पतालमा रोटाभाइरस, फ्लू वा एचपीभी जस्ता खोपहरू उपलब्ध हुन्छन्। तर यी खोपहरू सामान्यतया सरकारी तालिकामा देखिँदैनन्। यसको मतलब त सरकारी खोप तालिका अपुरो रहेछ नि, होइन र?
मानिसहरूलाई त्यस्तै लाग्छ।
अनि अपुरो कुराबाट बच्न मानिसहरू प्राइभेट जानु त स्वाभाविक होइन र?
यो एकदमै तार्किक प्रश्न हो। तर यहाँ अपुरो भन्ने शब्द अलि अनुपयुक्त हुन्छ। यसलाई हामीले प्राथमिकता र अर्थतन्त्रको कोणबाट बुझ्नुपर्छ।
भन्नाले बजेटको कुरा आउँछ यसमा?
हो नि, सरकारको एउटा निश्चित बजेट हुन्छ र उसले राष्ट्रिय स्तरको जनस्वास्थ्यलाई हेर्नुपर्ने हुन्छ। त्यसैले सरकारी खोप कार्यक्रमले ती रोगहरूलाई पहिलो प्राथमिकतामा राख्छ जसले समाजमा भयानक महामारीको रूप लिन सक्छन्।
जस्तै छिटो फैलिने खालका रोगहरू?
एकदम ज्यादै छिटो फैलिने र जसले बालबालिकाको ज्यानै लिन सक्छन् वा आजीवन अपाङ्ग बनाउन सक्छन्, जस्तै पोलियो, दादुरा, क्षयरोग, भ्यागुते रोग आदि। यी सबै अत्यावश्यक र जीवनरक्षक खोपहरू सरकारले निशुल्क दिन्छ।
भनेपछि यी कुराहरूमा सम्झौता हुँदैन। अनि ती प्राइभेटमा पाइने खोपहरू नि, ती चाहिँ किन सरकारले नदिएको त?
प्राइभेटमा पाइने रोटाभाइरस जसले एक प्रकारको पखालाबाट जोगाउँछ, वा फ्लू जसले मौसमी रुगाखोकीबाट बचाउँछ, वा एचपीभी जुन पछि गएर हुन सक्ने क्यान्सर रोकथामका लागि लगाइन्छ, यी खोपहरू खराब वा नचाहिने हुन् भनेको पक्कै होइन।
लाभदायक त पक्कै हुन्।
हो, लाभदायक छन्, तर राष्ट्रिय प्राथमिकताको हिसाबले नि मौसमी रुगाखोकी वा पखालालाई सरसफाई र अन्य साधारण उपचारले पनि धेरै हदसम्म व्यवस्थापन गर्न सकिन्छ नि त।
पोलियो जस्तो भयङ्कर त होइन नि।
त्यही त। त्यसैले यी रोगहरू पोलियो वा दादुरा जस्ता खतरनाक महामारीको सूचीमा पर्दैनन्। यसै कारण यी अतिरिक्त विकल्पका रूपमा प्राइभेट अस्पतालहरूमा शुल्क उपलब्ध गराइएको हुन्छ।
ए, कुरा पो यस्तो रहेछ। यसलाई बुझ्न म एउटा उदाहरण प्रयोग गर्छु ल।
भन्नुहोस् न।
जसरी एउटा साधारण गाडीको आधारभूत मोडल हुन्छ नि, जसमा इन्जिन बलियो हुन्छ, ब्रेक राम्रो हुन्छ, सिट बेल्ट हुन्छ र त्यसले मानिसलाई सुरक्षित रूपमा गन्तव्यमा पुर्याउँछ, त्यो सरकारी खोप जस्तै भयो।
एकदम राम्रो उदाहरण।
तर पैसा तिरेर महँगो गाडी किन्दा त्यसमा अटोमेटिक एसी, लेदरको सिट र सनरुफ भएको मोडल पाइन्छ। गाडी दुवै सुरक्षित हुन्, तर महँगोमा केही अतिरिक्त सुविधा छ। प्राइभेट खोप पनि त्यस्तै सनरुफ भएको गाडी जस्तै हो त?
यो निकै सटिक तुलना हो। अतिरिक्त सुविधा पाउनु नराम्रो होइन नि। तर यहाँ मानिसहरूले बुझ्नै पर्ने सबैभन्दा गहिरो कुरा के हो भने,
के हो भन्नुहोस् त?
यदि कसैले आर्थिक अभाव वा अन्य कारणले सनरुफ भएको गाडी अर्थात् अतिरिक्त खोप दिलाउन सकेन र केवल सरकारी खोप मात्रै लगायो भने पनि नि त्यो बच्चा असुरक्षित हुन्छ भन्ने कदापि होइन क्या।
बाफ्रे, यो त धेरै अभिभावकले सुन्नुपर्ने कुरा हो।
हो नि, सरकारी खोप मात्र लगाएका बच्चाहरू पनि प्राणघातक रोगहरूबाट पूर्ण रूपमा सुरक्षित र स्वस्थ हुन्छन्। महँगो खोप लगाउन सकिन, मेरो बच्चा कमजोर हुने भयो भनेर अभिभावकले आत्मग्लानि पाल्नुपर्ने कुनै वैज्ञानिक कारण नै छैन।
यो कुराले पक्कै पनि धेरै अभिभावकको मनको बोझ हल्का बनाएको हुनुपर्छ। तर एकछिन है, म यहाँनिर एउटा कुरामा सहमत हुन सकिनँ।
कुन कुरामा?
विज्ञान र अर्थतन्त्रको आफ्नै तर्क होला, तर एउटा अभिभावकको नजरबाट हेर्दा स्थिति अलि फरक हुन्छ क्या। धेरै अभिभावकको एउटै गुनासो हुन्छ नि, सानो बच्चालाई सरकारी खोप लगाएपछि 2 दिनसम्म रुवाबासी गर्छ, खुट्टा सुन्निन्छ र अत्यधिक ज्वरो आउँछ।
यो गुनासो त धेरै सुनिन्छ।
हो नि, तर त्यही खोप प्राइभेटमा लगाउँदा बच्चा हाँस्दै घर फर्किन्छ, जसलाई मान्छेहरू पेनलेस वा नदुख्ने खोप भन्छन्। के बच्चालाई त्यो पीडाबाट बचाउनु र हाँस्दै घर फर्काउनु प्राइभेट खोपको सबभन्दा ठूलो जित होइन र? सानो बच्चालाई किन दुःख दिने त?
हरेक अभिभावकको मनमा उब्जिन्छ र यो एकदमै स्वाभाविक पनि हो। बच्चा रुँदा जो कोहीलाई मन दुख्छ नि।
त्यही त नि।
तर यो ज्वरो र दुखाइ पछाडिको जीवविज्ञान बुझियो भने नि दृष्टिकोण पूर्ण रूपमा परिवर्तन हुन्छ। खोप लगाएपछि ज्वरो आउनु भनेको खोप खराब हुनु होइन नि।
हो र? अनि किन ज्वरो आउँछ त?
वास्तवमा खोप भनेको के हो त? यो निष्क्रिय पारिएको वा निकै कमजोर बनाइएको रोगको जीवाणु वा त्यसको एउटा सानो अंश हो।
जब हामी त्यो खोप शरीरमा पठाउँछौँ, बच्चाको रोग प्रतिरोधात्मक क्षमताले त्यसलाई वास्तविक दुश्मन सम्झेर आक्रमण गर्न थाल्छ क्या।
भनेपछि शरीरभित्र एउटा नक्कली युद्ध चलिरहेको हुन्छ, शरीरले बाहिरी तत्त्वसँग लड्ने अभ्यास पो गरिरहेको हुन्छ।
हो, ठ्याक्कै त्यही हो, नक्कली युद्ध। अनि जब शरीरभित्र युद्ध चल्छ तब शरीरको तापक्रम बढ्छ।
ए, अनि पो ज्वरो आउने रहेछ।
एकदम। त्यसैले सुई लगाएको ठाउँमा सुन्निनु, दुख्नु वा हल्का ज्वरो आउनु भनेको एकदमै स्वाभाविक प्रतिक्रिया हो। यसले शरीरको रक्षा प्रणाली एकदमै सक्रिय र बलियो छ भन्ने संकेत दिन्छ।
भनेपछि यसले भविष्यमा आउन सक्ने सक्कली रोगहरूसँग लड्नका लागि हतियार तयार गर्दैछ भन्ने बुझ्नु पर्यो।
हो नि।
तर प्राइभेटको पेनलेस खोपमा चाहिँ किन ज्वरो आउँदैन त त्यसो भए? के त्यहाँ नक्कली युद्ध हुँदैन?
त्यहाँ पनि युद्ध त हुन्छ, तर त्यसको तरिका अलि फरक हुन्छ।
कस्तो फरक?
धेरैजसो सरकारी खोपहरूमा जीवाणुको सम्पूर्ण स्वरूपलाई निष्क्रिय पारेर प्रयोग गरिएको हुन्छ, जसले गर्दा शरीरले कडा प्रतिक्रिया जनाउँछ र लामो समयसम्म टिक्ने बलियो सुरक्षा दिन्छ।
अनि प्राइभेटमा चाहिँ?
प्राइभेटमा पाइने कतिपय पेनलेस खोपहरूमा जीवाणुको एउटा सानो अंश मात्र प्रयोग गरिएको हुन्छ। यसले शरीरमा कम प्रतिक्रिया जनाउँछ, त्यसैले ज्वरो आउँदैन वा दुख्दैन।
ए, कुरा त्यस्तो पो हो।
हो, तर यसको एउटा अर्को पातो पनि छ नि। यस्ता खोपहरूले कहिलेकाहीँ जीवनभरको लागि पर्याप्त सुरक्षा नदिन सक्छन् र पछि फेरि थप मात्राहरू अर्थात् बुस्टर डोज लगाउनु पर्ने हुन सक्छ।
बाफ्रे, भनेपछि त्यो सुन्निने र ज्वरो आउने प्रक्रिया त शरीरले गरेको राम्रो अभ्यास पो रहेछ। मानिसहरू चाहिँ यसैलाई खोपले काम बिगार्यो भनेर तर्सिन्छन्।
त्यही त, जानकारीको अभावले गर्दा नै हो यो सबै।
यही डरले गर्दा स्रोतमा उल्लेख गरिएका भ्रमहरू जन्मिएका हुन्। मानिसहरू सरकारी खोप कमजोर हुन्छ भन्छन्, जुन पूर्णतया गलत हो।
एकदम गलत।
अनि प्राइभेटमा अस्वाभाविक असर हुँदैन भन्छन्, जबकि ज्वरो आउनु अस्वाभाविक असर हुँदै होइन, त्यो त शरीरको आवश्यक प्रतिक्रिया पो हो।
एकदम सही विश्लेषण गर्नुभयो। नर्स न्युपानेले आफ्नो कुराकानीमा बारम्बार जोड दिनुभएको अर्को सबैभन्दा गम्भीर कुरा के छ भने नि, मानिसहरू पैसा तिरेको खोप मात्रै राम्रो हुन्छ भन्ने भ्रममा परेर एउटा भयानक गल्ती गरिरहेका छन्।
के कुरा?
खोपको ब्रान्ड वा अस्पतालको सजावटभन्दा हजारौं गुणा महत्त्वपूर्ण कुरा भनेको खोप लगाउने समय हो क्या।
समयको कुरा गर्दा मलाई एउटा निकै डरलाग्दो परिदृश्य याद आयो।
कस्तो परिदृश्य?
कतिपय अवस्थामा मानिसहरू नि प्राइभेटमै महँगो खोप लगाउनुपर्छ भन्ने जिद्दीले गर्दा पैसा जम्मा गर्न केही महिना पर्खिन्छन्, अनि त्यही पर्खाइमा खोप लगाउनु पर्ने सही उमेर र समय घर्किन्छ।
यो त धेरै नै देखिन्छ समाजमा।
यसले त उल्टो बच्चालाई भयङ्कर जोखिममा पो धकेलिरहेको छ नि, होइन र?
यो सबैभन्दा दुखद अवस्था हो। समयमै खोप लगाउनु नै रोगबाट बच्ने एकमात्र वैज्ञानिक उपाय हो।
अनि उमेर तालिकाको पनि त महत्व होला नि।
एकदम महत्व छ। खोपको एउटा निश्चित उमेर तालिका हुन्छ, किनकि त्यही उमेरमा बच्चाको शरीरलाई त्यो विशिष्ट रोगसँग लड्ने क्षमता विकास गर्न जरुरी हुन्छ। पैसाको अभावमा वा राम्रो अस्पताल जाने चाहनामा खोपमा ढिलाइ गर्नु भनेको नि बच्चालाई जानी जानी प्राणघातक रोगहरूको शिकार हुन खुला छोडिदिनु जस्तै हो।
बाफ्रे,
जबकि त्यही गुणस्तरीय र सुरक्षित खोप नजिकैको सरकारी स्वास्थ्य संस्थामा निशुल्क उपलब्ध भइरहेको हुन्छ।
यो त साँच्चै नै आँखा खोल्ने तथ्य हो। भ्रम र मनोविज्ञानका कुराहरू धेरै हदसम्म प्रष्ट भए।
मलाई पनि त्यस्तै लाग्छ।
अब अलिकति व्यावहारिक पाटोमा जाउँ है त। खोप लगाएर घर फर्किएपछि बच्चाको अवस्थालाई कसरी सम्हाल्ने र थप अतिरिक्त खोप लगाउने वा नलगाउने निर्णय कसरी गर्ने भन्ने कुरा पनि निकै महत्त्वपूर्ण छ।
एकदमै महत्त्वपूर्ण छ।
आजभोलि एउटा निकै अनौठो र खतरनाक चलन सुरु भएको छ, इन्टरनेट हेरेर आफै विशेषज्ञ बन्ने। बच्चालाई अलिकति केही हुने बित्तिकै मान्छेहरू गुगलमा लक्षण खोज्न थाल्छन्।
Google doctor.
त्यही त, के कुन अतिरिक्त खोप लगाउने वा नलगाउने भन्ने निर्णय पनि यसरी नै इन्टरनेटका लेखहरू पढेर लिनु सुरक्षित हुन्छ त?
यो साइबर कोन्ड्रिया अर्थात् इन्टरनेट हेरेर रोगको शङ्का गर्ने प्रवृत्तिले नि आधुनिक चिकित्सा विज्ञान र अभिभावक दुवैलाई ठूलो चुनौती थपेको छ।
हो नि, मान्छेहरू एकदमै आत्तिन्छन्।
नर्स अनु न्यौपानेले यस विषयमा निकै स्पष्ट सल्लाह दिनुभएको छ। हरेक बच्चाको स्वास्थ्य अवस्था, जन्मदाको तौल, पारिवारिक स्वास्थ्य इतिहास र रोग प्रतिरोधात्मक क्षमता एउटै हुँदैन क्या।
भनेपछि एउटालाई चाहिने कुरा अर्कोलाई नचाहिन पनि सक्छ।
हो, ठ्याक्कै। एउटा बच्चालाई आवश्यक परेको अतिरिक्त खोप अर्को बच्चालाई नचाहिन पनि सक्छ।
त्यसैले इन्टरनेटमा लेखिएका सामान्य जानकारी पढेर मेरो बच्चालाई यो अतिरिक्त खोप चाहिन्छ नै भनेर आफै निर्णय गर्नु वा नपाउँदा चिन्ता लिनु एकदमै गलत हो।
किनकि इन्टरनेटले त सामान्य हाच्छिउँ आउँदा वा हल्का टाउको दुख्दा पनि कुनै भयानक र दुर्लभ रोग लागेको हो कि भनेर तर्साउँछ नि।
हो नि, त्यसले त नभएको रोग पनि लगाइदिन्छ।
यसले त समाधानभन्दा बढी डर मात्र पैदा गर्छ।
अनावश्यक डर, त्रास र अन्योल मात्र बढाउँछ।
अनि सही सल्लाह चाहिँ कहाँबाट लिने त?
कुन अतिरिक्त खोप बच्चाका लागि साँच्चै आवश्यक छ भन्ने कुरा सधैँ तालिम प्राप्त स्वास्थ्यकर्मी वा बाल रोग विशेषज्ञसँगकै सल्लाहमा तय गर्नुपर्छ। उनीहरूले मात्र बच्चाको समग्र शारीरिक अवस्था र आवश्यकता हेरेर सही सल्लाह दिन सक्छन्।
एकदम सही कुरा। अनि अर्को एकदमै व्यावहारिक कुरा नि, हामीले अघि भन्यौं कि खोप लगाएपछि हल्का ज्वरो आउनु वा रुनु भनेको शरीरभित्र चलेको नक्कली युद्ध हो, जुन सामान्य हो। तर घरमा बच्चालाई हेरचाह गर्दा कुन बेला चाहिँ साँच्चै आत्तिने वा घरमा कुरेर नबसी अस्पताल दौडाउने त? सबै ज्वरो सामान्य हुँदैनन् होला नि?
हो, यो भिन्नता छुट्याउन जान्नु हरेक अभिभावकका लागि अनिवार्य छ। स्रोत सामग्रीले केही स्पष्ट आकस्मिक अवस्था वा खतराका सङ्केतहरू औँल्याइएको छ।
कस्ता सङ्केतहरू?
हल्का ज्वरो र दुखाइ सामान्य परे पनि नि, यदि खोप लगाएपछि बच्चालाई सास फेर्न निकै गाह्रो भयो, शरीरमा डाबरहरू आए वा अत्यधिक मात्रामा ज्वरो आयो जुन सामान्य औषधि दिँदा पनि कम भएन भने विचार गर्नुपर्छ।
अनि बच्चा एकदमै सुस्त भयो भने नि?
हो, यदि बच्चा अत्यधिक सुस्त भयो, छटपटाउन छोड्यो र प्रतिक्रिया नै जनाउन छाड्यो भने त्यो सामान्य नक्कली युद्ध होइन।
बापरे, त्यो त गम्भीर अवस्था पो रहेछ।
एकदम। त्यो कुनै गम्भीर एलर्जी वा अन्य छुट्टै संक्रमणको सङ्केत हुन सक्छ। यस्तो अवस्थामा इन्टरनेटमा खोजेर वा घरको घरेलु उपचार गरेर बस्नु हुँदैन। तुरुन्तै नजिकको अस्पताल वा स्वास्थ्य संस्थामा जानुपर्छ।
यसको मतलब सचेत हुन जरुरी छ, तर सामान्य कुरामा अनावश्यक डराउनु पर्दैन।
हो, त्यही हो मुख्य कुरा।
सम्पूर्ण छलफलको सार निकाल्दा आज हामीले सरकारी र निजी खोपका बीचको प्राविधिक समानता र फरक मात्रै बुझेनौं, यस पछाडि लुकेको अर्थतन्त्र, मानिसको मनोविज्ञान र ज्वरो आउनुको जीवविज्ञान पनि गहिराईमा गएर हेऱ्यौं।
एकदमै विस्तृत छलफल भयो।
समग्रमा भन्नुपर्दा खोप भनेको शरीरमा लगाइने सामान्य एउटा सुई मात्र होइन रहेछ नि।
होइन नि।
यो त एउटा बच्चाको जीवन, उसको स्वास्थ्य र उसको सुन्दर भविष्यको सुरक्षा कवच पो रहेछ।
एकदम सही भन्नुभयो। र त्यो बलियो सुरक्षा कवच निर्माण गर्नका लागि सही जानकारी सबैभन्दा ठूलो र महत्त्वपूर्ण हतियार हो।
जब मानिसहरूले सरकारी खोपको वैज्ञानिक आधार र यसको विश्वव्यापी मापदण्ड बुझ्छन् नि, अनि प्राइभेट खोप भनेको केवल केही निश्चित रोगहरूका लागि अतिरिक्त विकल्प मात्र हो भन्ने थाहा पाउँछन्, तब उनीहरूको मनबाट वर्षौंदेखि गढेर बसेको अनावश्यक डर आफै हटेर जान्छ।
पक्कै पनि। सही र तथ्यपरक जानकारीले मात्र अभिभावकको आत्मविश्वास बढाउँछ। स्वास्थ्य जस्तो अत्यन्त संवेदनशील कुरामा अरूको लहै लहैमा लागेर, समाजको दबावमा परेर वा आधा अधुरो ज्ञानको भरमा निर्णय लिनु हुँदैन।
एकदमै महत्त्वपूर्ण कुरा। ब्रान्ड र मूल्यको पछाडि दौडिएर समय बर्बाद गर्नुभन्दा समयमै सही जानकारीका साथ उपलब्ध र प्रमाणित खोप लगाउनु नै सबैभन्दा ठूलो बुद्धिमानी हो भन्ने कुरा आजको यो विश्लेषणले एकदमै स्पष्ट पारेको हुनुपर्छ।
मलाई पनि त्यस्तै लाग्छ। यो तथ्यपरक छलफलले पक्कै पनि धेरै परिवारको मनमा रहेको द्विविधा हटाउन र समयमै सही निर्णय लिन ठूलो मद्दत गर्नेछ। खोपको सवालमा समयको महत्त्व जति अरू कुनै कुराको हुँदैन।
अब अन्त्यमा नि यो सम्पूर्ण विषयलाई केलाउँदाखेरि म एउटा निकै गहिरो वैचारिक र नीतिगत प्रश्न सोच्न बाध्य भएको छु।
कस्तो प्रश्न?
हामीले कुरा गर्यौं कि अहिले प्राइभेट अस्पतालमा रोटाभाइरस वा फ्लू जस्ता केही अतिरिक्त खोपहरू पाइन्छन्, जसको लागि मानिसहरू आफ्नो खल्तीबाट पैसा तिरिरहेका छन्, किनकि अहिले सरकारको प्राथमिकता र बजेट अन्यत्रै छ।
अहिलेको अवस्था त्यस्तै छ।
तर विचार गरौँ त, यदि भविष्यमा कुनै देशको अर्थतन्त्र अत्यन्तै बलियो भयो र स्वास्थ्य प्रणालीले फड्को मार्यो भने के होला यदि यी सबै लग्जरी मानिएका अतिरिक्त खोपहरूलाई पनि सरकारले आफ्नै निशुल्क राष्ट्रिय तालिकामा समावेश गर्यो भने?
त्यो त एकदमै राम्रो कुरा हो।
के त्यति बेला प्राइभेट खोपको बजार आफै विस्थापित हुँदै जाला? अझ महत्त्वपूर्ण कुरा, के समयको चक्रसँगै आज अतिरिक्त वा अप्सनल मानिएका यी खोपहरू भोलिका दिनमा हरेक बच्चाको आधारभूत आवश्यकता बन्लान्?
यो त साँच्चै नै सोच्न बाध्य बनाउने प्रश्न हो।
अर्थतन्त्र र जनस्वास्थ्यको यो भविष्य कस्तो होला? यही एउटा विचारणीय प्रश्नका साथ आजको यो गहन छलफललाई हामी यही विश्राम दिन्छौं। अर्को पटक यस्तै रोचक विषयका साथ फेरि जोडिनेछौं।